यो देश चाहिँ चिनाएको वास्तवमा राजाले हो कि दाइ? साँच्चीकै गणतन्त्र आयो त मात्र तीन दलका तीन टाउकेहरूको लागि मात्र आयो, यिनीहरूको आसेपासेहरूको लागि आयो, हैन, यिनीहरूको कार्यकर्ताको लागि आयो, यिनीहरूको घर परिवारको लागि आयो। विदेशबाट हैन, विदेशी ब्याङ्कहरूबाट लोन लिएर यस्ता शासकहरूलाई पाल्न परिरहेको छ। हेर्नुहोस्, हामी जनताहरूको रगत पसिनाबाट कमाएको कमाइको पनि यिनीहरूले ट्याक्स तिरेर पाल्न परिरहेको छ। हेर्नुहोस्, ओलीका वंशहरू, यी देउबाका वंशहरू, हैन, तपाईँको अहिलेका यी दाहालका वंशहरू, हैन, यिनीहरूलाई हामीले राजा मानिदिनु पर्ने। जनताहरूले चाहिँ अब यी ओलीहरूलाई राजा बनाउने भनेर छाने भने हामीले बनाइदिने त यिनीहरूलाई। अहिलेका यी राजाहरू त बन्न खोजिरहेका छन् नि। ओली अहिले राजाभन्दा निरङ्कुश, हैन, तपाईँको प्रचण्ड अहिले कति निरङ्कुश छन् हेर्नुहोस्, हैन। राजामा त के त्यतिको निरङ्कुशता थियो र, हैन? यी भ्रष्ट अहिलेका शासकहरूमा चाहिँ त्यति निरङ्कुशता भएको हेर्नुहोस्। राजालाई जति देशको माया हुन्छ अहिलेका यी शासकहरूलाई हुँदैन के दाइ। राजाको त के भिजन पुरा गर्नुहुन्छ के दाइ? देश बनाएको राजाले हो। आज तपाईँको जुम्लामा गएर बर्थिङ सेन्टर राजाले बनाइरहनु भएको छ हेर्नुहोस्, हैन। यी भ्रष्ट अहिलेका सरकारहरूले गरेका छन्। राजाको पालोमा चलेको ट्रली बस हजुरलाई याद छ कि छैन? पूर्व पश्चिम राजमार्गहरू छन्, राजा महाराजाहरूले नै बनाएको सडक हुन् दाइ यिनी, हैन। यो देशमा अहिले केही बनेको छ त मात्र भ्रष्टाचारीहरूको एउटा सञ्जाल, हैन, लुटेराहरूको एउटा दस्ता, हैन, तपाईँको यो देशका तीन दलका तीन टाउकेहरूको एउटा नीतिगत भ्रष्टाचार गर्ने एजेन्डा, हैन। त सरकारमा हुँदा तैँले भ्रष्टाचार गर, हैन, मैले गाली गरे जस्तो गर्छु, तैँले हो होइन होइन भने जस्तो गर भन्ने, हैन। अब यी तीनवटा टाउकेहरूको विकल्प अहिले देशमा कोही देख्नु भएको छ त तपाईँले, हैन? प्रचण्ड, ओली, देउवा बाहेकका अरू विकल्पहरू चाहिँ हाम्रो देशमा छैनन्। तर
भनेपछि ओली, देउवा, प्रचण्डको विकल्प राजा मात्रै हो, अरू कोही छैन।
हो यो देशमा वर्तमान समयमा चाहिँ यी भ्रष्ट शासकहरूको विकल्प यिनीहरूले कसैलाई पनि हुन दिने छैनन् के। जसरी रवि एउटा विकल्प बनेर आएका थिए, रविलाई यिनीहरूले अब जेलमै हाले हेर्नुहोस्। बालेन विकल्प बनेका थिए, अहिले बालेनको हातखुट्टा काटे जस्तै भएको छ हेर्नुहोस्। प्रचण्ड, माधव नेपाल, केपी ओली यस्ता कुनै पनि हैन शीर्ष दलका भ्रष्ट नाइकेहरूलाई चाहिँ जनताहरूले भोट दिने छैनन्। तिमीहरू जनताहरूको घर आँगन दैलोमा पनि आउनु हुँदैन। तिमीहरू घर आँगन दैलो त के हो र, तिमीहरू देशमा पनि रहनु हुँदैन, तिमीहरूलाई देशबाट पनि लखेटिनेछ।
दर्शक नमस्कार, यतिखेर हाम्रो साथमा हुनुहुन्छ दुर्गा प्रसाईको जुन अभियान थियो, उहाँको अभियानको एकदमै सबैभन्दा कान्छो केन्द्रीय सदस्य होइन सन्देश भण्डारी हाम्रो साथमा हुनुहुन्छ।
हजुर,
उहाँसँग केही कुराकानी गर्नेछु। सर स्वागत छ हजुरलाई।
धन्यवाद सर।
सन्चै हुनुहुन्छ?
हजुर सर, म त सन्चै छु भनौँ, तर देश चाहिँ अहिले बिरामी भइरहेको अवस्था छ, हैन।
राजाले
तपाईँको अहिलेको समयमा नेपाल आमा रोइरहेको अवस्था छ, हैन। विभिन्न किसिमका हानिकारक ब्याक्टेरिया, यो देशका कुलङ्गार, हैन, यो देशका भाइरसहरू भनिने जति पनि यो देशका अहिलेका गणतान्त्रिक नेताहरू छन्, उहाँहरूको कारणले गर्दा चाहिँ देश बिरामी भएको अवस्था छ सर।
अब ठ्याक्कै राजा ल्याउँछु भनेर निरन्तर सडकमा हुनुहुन्थ्यो होइन, तपाईँलाई पनि हामीले सडकमा देख्यौँ, तर कहिले ल्याउने कि राजा?
हजुर, अझै पनि छौँ। हजुर, यस्तो हो दाइ, अब देशमा राज संस्था पुनर्स्थापना हुने कुरा पक्का हो, हैन।
तर कहिलेसम्म
छिटै अब हाम्रो नागरिक बचाउ महाअभियानको हाम्रो कमान्डर दाइ दुर्गा प्रसाई दाइ, हैन, सम्भवतः आज छुट्ने कुरा जुन आइरहेको छ।
होइन? दुर्गा प्रसाई त आजीवन जेल जाँदैछन् भन्छन् क्या, तपाईँ आज छुट्ने कुरा गर्नुहुन्छ।
यस्तो यी भ्रष्ट शासकहरू अहिलेका यी नेताहरू छन् जुन पनि, हैन, यी तस्करका संरक्षकहरूले चाहिँ तपाईँको अहिलेको समयमा कुनै पनि राष्ट्रवादी युवाहरूलाई चाहिँ देशको बारेमा बोल्दै गर्दा, देशको बारेमा लेख्दै गर्दा, हैन, त्यो चाहिँ राष्ट्रद्रोह भयो भन्ने यी हाम्रो देशका जुन पनि अहिलेका नेतृत्वकारहरू भए, हैन, उहाँहरूले चाहिँ प्रयास गर्नेछन्, हैन। तपाईँको दुर्गा दाईलाई यिनीहरूले आजीवन कारावास गराउने प्रयास गर्नेछन्। तर यदि दुर्गा प्रसाई दाई चाहिँ यदि निस्किने होइन भने यो सरकारले, हैन, बिना दोष, हैन, निर्दोष हुनुहुन्छ दुर्गा प्रसाई, हैन, तपाईँको निर्दोष व्यक्तिलाई चाहिँ सजाय दिने जुन चाहिँ इट्टा भट्टामा जिउँदै
उहाँकै नेतृत्वमा दुईजना युवाको ज्यान गयो, एउटा पत्रकार, एउटा
यस्तो हो, उहाँको नेतृत्व भन्दा पनि अब तपाईँको त्यो ज्यान पनि सब यो भ्रष्ट नेपाली सरकारले गर्दा नै गएको हो कि दाइ, हैन। त्यो ज्यान मारेको चाहिँ नेपाल सरकारले हो हेर्नुहोस्, दुईजना युवाहरूको, हैन, पत्रकार मारे नेपाल सरकार हो हेर्नुहोस्, हैन। तपाईँको अहिले वर्तमान समयमा, हैन, हिजो भर्खर हेर्नुभयो कि नै तपाईँको यी राणाहरूको विरुद्धमा, हैन, आज कुनै पनि पत्रकारहरूले लेख्न नपाउने, बोल्न नपाउने हेर्नुहोस्। हिजो हिल्टनको विषयमा, हैन, एउटा खबर चाहिँ छाप्दै गर्दाखेरि, हैन, हाम्रो पत्रकारज्यूलाई आज मुद्दा लाग्ने हेर्नुहोस्, हैन।
पक्राउ पुर्जी जारी भएछ उहाँको जेल मालिकलाई।
तर त्यो पक्राउ पूर्जी जारी भइसक्यो हेर्नुहोस्, हैन। यी श्री तीन राणाहरू बन्न खोज्ने र यिनीहरूको बारेमा चाहिँ हामीले केही बोल्न पनि नहुने, हैन।
कुन राज संस्थालाई निरङ्कुश भयो भन्ने अहिलेका यी शासकहरूलाई इट्टा भट्टामा जिउँदै मान्छे पोल्ने व्यक्तिहरूलाई आम माफी दिँदा फेरि निरङ्कुश भयो कि भएन?
सन्देश सर ठ्याक्कै तपाईँले श्री 3 भन्नुभयो, श्री 3 भन्दा त श्री 5 भन्दा त श्री 3 नै राम्रो छ, ठिक छ
यस्तो दाइ, अहिले यिनी बन्न खोजेका राणाहरू दाइ, राजा होइन, यिनीहरू राणा बन्न खोजेका हुन् हेर्नुहोस् होइन।
होइन, तपाईँले ल्याउन खोजेको श्री 5 भन्दा अहिलेका श्री 3 ठिक छन् भन्छन् कि?
हामीले राजा हो हेर्नुहोस्, हामीले होइन दाइ, यिनीहरू कुनै पनि हालतमा ठिक भइदिएको भए आज नेपाली जनताहरूले घर घरबाट होइन, बस्ती बस्तीबाट उठेर आन्दोलनमा आएर यिनीहरूलाई होइन तँ चोर देश छोड भन्न पर्ने थिएन के होइन। यदि यिनीहरूको साँच्चीकै जनताहरूमा राम्रो एउटा प्रभाव परेको हुन्थ्यो भने आज जनताहरू चाहिँ यसरी काठमाडौँ केन्द्रित आन्दोलनको लागि होइन यी भ्रष्ट शासकहरूलाई जरैदेखि फाल्नुपर्छ र यो व्यवस्थालाई परिवर्तन गर्नुपर्छ भनेर नेपाली जनताले कहिले पनि आवाज उठाउने थिएनन् दाइ होइन। जुन तपाईँको त्यत्रो जनयुद्ध गरेर होइन नेपाली जनताहरूलाई धोका दिएर नेपाली जनताहरूलाई खाँदै गर्दाखेरि मारेर कुटेर होइन तपाईँको जबरजस्ती आन्दोलनमा होमाइएर जुन परिवर्तन देशमा आयो त्यो परिवर्तनको अहिले वास्तविक होइन यथार्थ के बन्न पुग्यो त त्यो परिवर्तन होइन? तपाईँको यो देश चाहिँ चिनाएको वास्तवमा राजाले हो कि दाइ होइन। त्यस कारणले गर्दा चाहिँ जति पनि विदेशी दलालहरूको ललैमा लागेर हाम्रो देशका केही जनता एवं देशका केही कुलङ्गार पात्रहरूले चाहिँ देशबाट राज संस्थालाई जसरी यिनीहरूले विदाई गरे त्यो राज संस्थालाई चाहिँ पुनः स्थापना हुनुपर्छ होइन। तपाईँको त्यो राष्ट्र संस्था नभइकन चाहिँ यो देश अब पार लाग्ने छैन होइन।
अडियो
वर्तमान समयमा दुर्गा प्रसाई दाईले राज संस्था पुनः स्थापना गराउनु पर्छ होइन, देशमा हिन्दू राष्ट्र पुनः स्थापना गराउनु पर्छ भन्दै गर्दा उहाँलाई होइन बेकसुर दुर्गा प्रसाईलाई आज यो सरकारले होइन 3 महिना हुन लाग्यो होइन, यसरी तपाईँको अन्यायपूर्ण तरिकाले होइन दमन गरी होइन नेपाली जनताहरूलाई चाहिँ यसरी बन्दी बनाउने हो भने यसको प्रभाव के पर्छ त होइन? तपाईँको आज बालेनलाई काम गर्न दिँदैन हेर्नुहोस् होइन, तपाईँको महानगरका होइन तपाईँको राजु पाण्डेलाई यिनीहरूले बर्खास्त गर्न प्लानिङ गरिरहेका छन् हेर्नुहोस् होइन। यो देशमा चाहिँ अहिले वर्तमान अवस्थामा कस्तो भइदियो भनेपछि राज संस्थालाई जति पनि निरङ्कुश भयो भन्ने अहिलेका शासकहरू होइन तपाईँको जिउँदै इट्टा भट्टामा मान्छे पोल्ने मान्छेहरूलाई आम माफी दिँदाखेरि चाहिँ निरङ्कुश भयो कि भएन? राष्ट्रपतिले आम माफी होइन पहिला एउटा हत्या गरेर गएको व्यक्तिलाई आम माफी दिएर त्यो व्यक्ति पुनः छुटेर पुनः 3वटा मर्डर गर्छ, त्यो अन्यायपूर्ण एउटा तपाईँको निरङ्कुशपना हो कि होइन? होइन, तपाईँको निर्मला पन्तको बलात्कार पश्चातको हत्याको छानबिन अहिलेसम्म किन भएको छैन होइन? दोषी किन बाहिर आइरहेको छैन अहिलेसम्म होइन? किनकि यो देशका शासकहरू, यो देशको व्यवस्था कुनै पनि हालतमा यो हामी राष्ट्रवादी युवाहरूको पक्षमा हुने छैन होइन। यदि यो देशमा साँच्चीकै गणतन्त्र आयो त मात्र 3 दलका 3 टाउकेहरूको लागि मात्र आयो, यिनीहरूको आसेपासेहरूको लागि आयो होइन, यिनीहरूको कार्यकर्ताको लागि आयो, यिनीहरूको घर परिवारको लागि आयो। त्यो बाहेक अन्य कुनै पनि नेपाली जनतालाई चाहिँ होइन 10 वर्ष जनयुद्धको पश्चात ल्याइएको यो गणतन्त्रको मूल मर्म आभास पनि भइरहेको छैन होइन। जनताहरू दिनपछि दिन गर्दै होइन ऋणको भारमा दबिरहेका छन् होइन। तपाईँको आज विदेशबाट होइन विदेशी ब्याङ्कहरूबाट लोन लिएर यस्ता शासकहरूलाई पाल्न परिरहेको छ हेर्नुहोस्। हामी जनताहरूको रगत पसिनाबाट कमाएको कमाइको पनि यिनीहरूले ट्याक्स तिरेर पाल्न परिरहेको छ हेर्नुहोस् होइन। आयात त यो देशले केही गर्न सक्ने पनि छैन। आयात त यो देशले हरेक चिज अहिले वर्तमान समयमा विदेशी निकायबाट आयात गर्छ। निर्यात जुन किसिमले यिनीहरूले हाम्रो देशमा पहिला राजा महाराजाहरूले बनाइदिएका होइन उद्योग धन्दा कल कारखानाबाटहरू निर्यात हुन्थे होइन, त्यो निर्यात गर्नको लागि सबै कल कारखानाहरू यिनीहरूले बन्द गराइसके। अहिले निर्यात हुन्छ त मात्र हामी जस्ता युवाहरू जो चाहिँ काँधमा देश बनाउने सपना बोकेर हिँडिरहेका हुन्छन्, जो चाहिँ वास्तविक नेपालको होइन तपाईँको मेरुदण्ड हुन्छन्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ निर्यात गर्ने वर्तमान यो देशका शासकहरू भए होइन। त्यस कारणले भन्छौँ हामी यो देशले होइन कुनै पनि चिज निर्यात गर्दैन, यसले गर्छ त मात्र तपाईँको पढे लेखेका युवाहरू होइन देश बनाउने देशमै बस्ने भन्ने युवाहरू होइन। त्यस कारणले गर्दा चाहिँ कुनै पनि हालतमा अबको हामी युवा पुस्ताहरू चाहिँ वर्तमान यो देशका शासकहरू र यिनीहरूले ल्याएको यो भ्रष्ट तन्त्रकोबाट खुसी छैनौँ भन्न चाहन्छौँ दाइ।
सन्देश सर ठ्याक्कै अब तपाईँ राजा ल्याउँछु, राजा ल्याउनुपर्छ भनेर यो व्यवस्था पल्टाउनुपर्छ, ढाल्नुपर्छ, यो व्यवस्था मान्दैन भनेर सडकमा आउनु भएको छ होइन, निरन्तर सडकमा हुनुहुन्छ।
हजुर हजुर
कहिलेसम्म ल्याउने राजा? तपाईँ भन्नुहुन्छ दुर्गा प्रसाईको पनि एकदम समर्थक होइन, खुलेर समर्थक साथ सपोर्ट दिनुहुन्छ, कहिलेसम्म ल्याउनुहुन्छ राजालाई अब?
हजुर हजुर। कस्तो भयो भनेपछि यो देशमा चाहिँ अब दुर्गा दाईको होइन नेतृत्वमा अब हुने आन्दोलन यस्तो हो दाइ होइन।
कि त दुर्गा प्रसाईलाई नै राजा बनाउने हो तपाईँहरू?
राजा यदि जो पनि आएर बन्दिने भए त होइन गाउँमा खोज्दै गए भइहाल्थ्यो नि, गरिब किसानका छोराहरूलाई राजा बनाउला नि होइन। किन राजा हुनको लागि चाहिँ श्री 5 ज्ञानेन्द्र नै चाहिन्छ त? किन शाहवंशीय राजा नै चाहिन्छ त होइन? किनकि जुन वंशले यो देशको हिफाजत गरेर होइन, यो देशलाई एकीकरण गरेर टिकाएको हो, त्यही वंशले चाहिँ यो देशको रक्षा गर्नेछ। त्यो वंशलाई बाहेक चाहिँ अरू कुनै पनि वंशलाई देशको माटोको माया हुने रहन्छ भन्ने हामीले बुझ्यौँ दाइ होइन। अहिलेका यी ओलीका वंशहरू, यी देउबाका वंशहरू होइन, तपाईँको अहिलेका यी दाहालका वंशहरू होइन, यिनीहरूलाई हामीले राजा मानिदिनु पर्ने होइन।
अनि राजा वो जनताले छानेको, जनताबाट निर्वाचित होइन,
तपाईँको आज त्यही त जनता यस्तो हो कि दाइ, जनताहरूले छान्ने त हो दाइ होइन, तर जनताहरूले चाहिँ अब यी ओलीहरूलाई राजा बनाउने भनेर छाने भने हामीले बनाइदिने त यिनीहरूलाई। अहिलेका यी राजाहरू त बन्न खोजिरहेका छन् नि। ओली अहिले राजाभन्दा निरङ्कुश होइन, तपाईँको प्रचण्ड अहिले कति निरङ्कुश छन् हेर्नुहोस् होइन। राजामा त के त्यतिको निरङ्कुशता थियो र होइन, यी भ्रष्ट अहिलेका शासकहरूमा चाहिँ त्यति निरङ्कुशता भएको हेर्नुहोस् होइन। अहिले यिनीहरूका छोरा छोरीहरू चाहिँ तपाईँको प्रदेशका कुनै न कुनै मुख्यमन्त्रीमा पद पड्काउनु पर्ने होइन, यिनीहरूको छोरीहरू चाहिँ तपाईँको भरतपुर महानगरपालिकाको मेयर उपमेयर हुनै पर्ने होइन, यिनीहरूको ज्वाइँहरू चाहिँ कुनै न कुनै प्रदेशको एउटा मन्त्री पद पड्काउनै पर्ने हेर्नुहोस् होइन, यिनीहरूका स्वकीय सचिव यिनीहरूकै आसेपासे हुनुपर्ने हेर्नुहोस्।
त्यो त आफ्नो क्षमताले भएको सबै जनताले विश्वास गरेर जिताएर पठायो होइन।
योभन्दा यस्तो हो दाइ, व्यक्तिवाद, परिवारवाद, आफन्तवाद र कृपावाद होइन, जसको यिनीहरूले खुलेआम एजेन्डा उठाएका थिए होइन। राजपरिवारको चाहिँ राजाहरूलाई मात्र तपाईँको राजाका इष्टमित्रहरूले मात्र फाइदा लिए होइन भन्ने अहिलेका यी शासकहरू देशमा अहिले हामीले कतिवटा पूर्व होइन, पूर्व उपराष्ट्रपति, पूर्व राष्ट्रपतिहरू हामीले पालिरहनु परेको छ त होइन। र तपाईँको देशको त्यति ठुलो गरिमामय पद राष्ट्रपति उपराष्ट्रपति जस्तो पदमा गएका व्यक्तिहरू पनि पुनः दलकै रैती बनेर किन फर्किनु पर्ने होइन। आज विद्यादेवी भण्डारी दलको दास हुन फर्केको होइन होइन। तपाईँको आज अहिले देशमा हामीले दुईवटा पूर्व उपराष्ट्रपतिहरूलाई पालिरहेका छौँ होइन। हामी जनताहरूको करबाट उठाएको होइन पैसाले यिनीहरूलाई हामीले पाल्नुपर्ने होइन। अहिले देशमा जति पनि भिभिआइपीहरू छन्, यिनी पूर्व भिभिआइपीहरू, उनीहरूको सेवा सुविधा नेपाली जनताहरूको खुन पसिनाले उठाएको करबाट गइरहेको छ भन्ने हामी बुझ्नुपर्छ दाइ होइन। नेपाली जनताहरूले चाहिँ आज तपाईँको खेतीपाती गर्नको लागि मल बिउ मल पाउँदैन होइन, तपाईँको नयाँ बाली लाउनको लागि बिउ पाउँदैन होइन।
भने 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 सन्देश सर, भनेपछि राजा आएपछि किसानले मल पाउँछ,
हजुर पाउँछ पाउँछ हेर्नुहोस्, किनकि एउटा कुरा चाहिँ हजुरले के भन्छु भनेपछि अहिलेका यी जति पनि शासकहरू छन् पर्दैन, तपाईँको विदेशमा गएका युवाहरूलाई पनि देशमा ल्याएर देशमै गर्नुपर्छ, देशमै बरु हामी मरौँ देशमै मेटौँ होइन।
राजा आएपछि युवाहरू विदेश जानु पर्दैन, यहीँ रोजगारी पाउँछ।
आफ्नो वीर पुर्खाले सिकाएका ज्ञान गुणका कुरालाई यस्तो हो के दाइ, राजालाई जति देशको माया हुन्छ अहिलेका यी शासकहरूलाई हुँदैन के दाइ।
के छ भने राजासँग त्यस्तो भिजन के छ?
यो देशमा कतिौँ राष्ट्रपतिहरू आए, कहिले पनि स्वतन्त्र राष्ट्रपति पायौँ हामीले?
होइन, राजासँग भिजन के छ? राजाको पढाइ कति के?
राजाको त के भिजन कुरा गर्नुहुन्छ कि दाइ, देश बनाएको राजाले हो। आज तपाईँको जुम्लामा गएर बर्थिङ सेन्टर राजाले बनाइरहनु भएको छ हेर्नुहोस् होइन। यी भ्रष्ट अहिलेका सरकारहरूले गरेका छन् होइन। यिनीहरूलाई कुनै पनि हालतमा जनताको रगत पसिना चुस्न तल्लीन भएका यी शासकहरूलाई चाहिँ कुनै पनि हिसाबले देशप्रतिको माया होइन, देशप्रतिको एउटा वफादारी होइन, देशप्रतिको लगनशीलता यिनीहरूमा हामीले पाएनौँ हामी जस्ता युवाहरूले होइन। तपाईँको आज 6-6 पटकसम्म यिनीहरू प्रधानमन्त्री भइदिनु पर्ने होइन, 7-7 पटकसम्म यिनीहरू अर्थमन्त्री गृहमन्त्री भइदिनु पर्ने होइन। नेपाली जनताहरूलाई चाहिँ यिनीहरूले सधैँ होइन तपाईँको खुन चुस्ने रगत चुस्ने होइन, नेपाली जनताहरूलाई सधैँ ऋणको भारी थपेको थपै थपेको थपै होइन। जनताहरू आज नयाँ खेतीपाती गर्न पनि नसकिरहेको अवस्था छ हेर्नुहोस् होइन। तपाईँको 80% खेतीयोग्य जमिनहरू आज होइन ब्याङ्कको गिरवीमा ब्याङ्कसँग यिनीहरूले लोनमा राखेर नेपाली जनताहरूले आज आफ्ना छोरा नातीहरूलाई विदेशिन बाध्य बनाइएको छ होइन। यो कस्तो पीडा हो कि दाइ?
सन्देश सर, यो व्यवस्थाले घर घरमा रोड पुर्यायो होइन?
हजुर यो व्यवस्थाले घर घरमा रोड
ठ्याक्कै सुन्नु न, घर घरमा रोड पुर्यायो, गाउँ गाउँमा अहिले सबै ठाउँ गाडी जान्छ होइन?
हजुर यस्तो हो के दाइ, यिनीहरूले चाहिँ यो देशमा वास्तवमा भन्नुपर्दा रोड यिनीहरूले पुऱ्याएको चाहिँ होइन।
होइन, यो व्यवस्थाले तपाईँको राजाका पालामा कहाँ गाडी जान्थ्यो, कहाँ बाटो थियो, कहाँ के थियो भन्नु त?
यो व्यवस्थाले चाहिँ आज घर घरमा यिनीहरूले चाहिँ घर घरमा निरङ्कुशता फैलाए हेर्नुहोस्।
खच्चर हिँड्ने बाटो पनि थिएन, लोरेटो बाटो थिएन राम्रो।
तपाईँलाई एउटा कुरा चाहिँ के भनिदिन्छु भनेपछि राजाको पालोमा चलेको ट्रली बस हजुरलाई याद छ कि छैन होइन? तपाईँको आज राज संस्थाको पालोमा जुन किसिमले देशमा यातायात सम्बन्धी विभागहरू बनिरहेका थिए, महेन्द्र राजमार्ग, पृथ्वी राजमार्ग होइन, जति पनि पूर्व पश्चिम राजमार्गहरू छन् राजा महाराजाहरूले नै बनाएको सडक हुन् यिनी होइन। यो देशमा अहिले केही बनेको छ त मात्र भ्रष्टाचारीहरूको एउटा सञ्जाल होइन, लुटेराहरूको एउटा दस्ता होइन, तपाईँको यो देशका तीन दलका तीन टाउकेहरूको एउटा नीतिगत भ्रष्टाचार गर्ने एजेन्डा होइन। त सरकारमा हुँदा तैँले भ्रष्टाचार गर होइन, मैले गाली गरे जस्तो गर्छु, तैँले हो होइन होइन भने जस्तो गर भन्ने होइन। अब यी तीनवटा टाउकेहरूको विकल्प अहिले देशमा कोही देख्नु भएको छ त तपाईँले होइन? प्रचण्ड ओली देउवा बाहेकका अरू विकल्पहरू चाहिँ हाम्रो देशमा छैनन्, होइन? संसारका बाहिरी मुलुकहरूमा हेर्नुहोस्, त्यहाँ देशमा यदि एउटा गरिमाई पद राष्ट्रपति प्रधानमन्त्री भएका व्यक्तिहरू तिनीहरूको उक्त कार्यकाल सकेपछि कसरी साधारण जीवन उनीहरूले बाँचिरहेका हुन्छन्। तर
भनेपछि ओली देउवा प्रचण्डको विकल्प राजा मात्रै हो, अरू कोही छैन।
हो यो देशमा वर्तमान समयमा चाहिँ यी भ्रष्ट शासकहरूको विकल्प यिनीहरूले कसैलाई पनि हुन दिने छैनन् के। जसरी रवि एउटा विकल्प बनेर आएका थिए, रविलाई यिनीहरूले अब जेलमै हाले हेर्नुहोस्। बालेन विकल्प बनेका थिए, अहिले बालेनको हातखुट्टा काटे जस्तै भएको छ हेर्नुहोस्, होइन? हर्क साम्पाङ विकल्प, गोपी हमाल विकल्प थिए नि देशमा, तर खै त त्यस्ता विकल्पहरूलाई आज शोषण गरेर, दमन गरेर, होइन, तपाईँको एउटा नीतिगत षड्यन्त्र गरेर, राजनीतिक दाउपेचको एउटा, होइन, दुरुपयोग गरेर आज कसरी राष्ट्रवादीहरूलाई चाहिँ हेपिएको अवस्था छ त, होइन? कुनै पनि हालतमा चाहिँ यो व्यवस्थामा टेकेर, यो व्यवस्थामा अडिएर चाहिँ हामीले यी शासकहरूलाई लखेट्न सक्ने छैनौँ, होइन? कुनै पनि हालतमा चाहिँ हामीले यो संविधानलाई मानेर, यो बाइबलीय संविधानलाई, होइन, मानेर देशको विकास गर्न सक्दैनौँ। त्यस कारणले गर्दा सबैभन्दा पहिला यो देशको व्यवस्था परिवर्तन गर्नुपर्छ, त्यसपछि यो देशको संविधान च्यात्नुपर्छ र त्यसपछि चाहिँ 47 सालको संविधानमा टेकेर देशमा राजतन्त्र पुनः स्थापना गरेर चाहिँ मैले त के भन्छु भने देशमा चाहिँ अझै 10-15 वर्ष चाहिँ एउटा तपाईँको खुङ्खार तपाईँको एउटा हुन्छ नि दाइ, प्रत्यक्ष राजतन्त्र नै चाहिन्छ क्या दाइ देशमा, होइन? किनकि अहिलेका यी जति पनि शासकहरूले छन् यिनीहरूले राजतन्त्रमा तपाईँको राणा शासनमा त्यतिका निरङ्कुश थिएन होला जति निरङ्कुशपना यिनीहरूले आज देशलाई देखाइरहेका छन्, देशप्रति यिनीहरूले देखाइरहेका छन्। आज तपाईँको देशको आर्थिक अवस्था कमजोर भएको छ, होइन? देशमा कुनै पनि चिज देशबाट के अरे निर्यात हुँदैन, हुन्छ त मात्र सियोदेखि नुनदेखि सुनसम्म, होइन? जुन पनि चिज नेपाली जनताहरूको लागि आवश्यकता हुन्छ त्यो आज विदेशबाट ल्याउनु पर्ने आवश्यक बाध्यता छ हेर्नुहोस्, होइन?
सन्देश सर, ठ्याक्कै अब बजेट अधिवेशन चलिरहेछ होइन, अस्ति केही दिन अगाडि बजेट पास भयो, अहिले भिजिट भिसा प्रकरणले निरन्तर संसद अवरुद्ध भइरहेछ, यसलाई कसरी हेर्नुहुन्छ?
हजुर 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 हजुर। यस्तो हो दाइ, यो त सिधै पापै गरेको हो नि, होइन र? तपाईँको नेपाली जनताहरूलाई चाहिँ खुलेआम बेच्ने यिनीहरूले कसले दियो यिनीहरूलाई त्यो हक अधिकार, होइन? हामी चाहिँ यहाँ युवाहरूलाई देशमा राख्नुपर्छ, युवाहरू देशमै बस्नुपर्छ, स्वदेशी बन स्वदेशी भन सम्हाल नेपाल भन्ने जुन मूल नाराका साथ अहिले बढिरहेका छौँ अघि, यिनीहरूले चाहिँ त्यो अभियानलाई कमजोर बनाउनको निमित्त, होइन, देशमा चाहिँ यदि युवा वर्गहरू रह्यो भने यस्ता शासकहरूलाई अब जहाँ जान्छन् त्यहीबाट लखेट्छन् भन्ने कुराको जुन यिनीहरूको कुराले यिनीहरूको मनमा जुन एउटा डर सिर्जना गरेको छ, त्यो डरको कारणले गर्दा चाहिँ यिनीहरूले आज दिन 2 गुणा रात 4 गुणा हुने गरी नेपालका दक्ष जनशक्ति युवाहरूलाई चाहिँ विदेश पलायन गरिरहेका छन्। पलायन गर्नु त छुट्टै ठाउँको कुरा हो, यिनीहरूले बेचिरहेका छन् हेर्नुहोस्, होइन?
सन्देश सर, जसरी गृहमन्त्री रवि लामिछानेलाई नैतिकताको पाठ सिकाएको थियो अहिलेको बालवाला गृहमन्त्रीले, अहिले उहाँमाथि प्रश्न उठिरहेछ, उहाँले न त छानबिन समिति बनाउन मान्नु भएको छ, उहाँको पार्टीले, उहाँको जुन सरकार बनिएको छ नि दुईवटा ठुला दल मिलेर उहाँले मानेको छैन, उहाँको राजीनामा पनि दिन मागिरहेको छैन।
हजुर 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 हो, यस्तो हो दाइ। यिनीहरूको के कुरा गर्ने के दाइ? त्यही त, यता हेर्नुहोस् के दाइ,
अनि अर्को कुरा, उहाँलाई दुईवटा ठुलो राजनीतिक दलले चोकाइसक्यो, निर्दोष साबित गरिसक्यो, यसलाई कसरी हेर्नु भएको छ? ठ्याक्कै के छ तपाईँको सन्देश?
यस्तो हो के दाइ, वर्तमान समयका यी जति पनि राजनैतिक दल, यी राजनैतिक नेताहरू छन् नि दाइ, यिनीहरू सबैको चाहिँ एउटा कुरा के हुनुहोस् भनेपछि यिनी सबैजना चाहिँ भ्रष्टाचारीहरू हुन्। यिनी हरेक नेता चाहिँ अहिलेका राजनीतिक नेताहरू चाहिँ एउटा न एउटा भ्रष्टाचारमा मुछिएकै छन् हेर्नुहोस्, होइन? त्यस कारणले गर्दा चाहिँ अहिलेका जति पनि यी राजनीतिक नेताहरूको चाहिँ हामीले बेला बेलामा भाषणहरू सुन्ने गर्छौँ, त्यसले चाहिँ जनताहरूलाई आज एउटा रिस उठ्ने खालको एउटा प्रवृत्ति सिर्जना भएको छ हेर्नुहोस्, होइन?
ठ्याक्कै के छ तपाईँको सन्देश बालवाला गृहमन्त्रीलाई?
अब तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भनेपछि अहिलेदेखि होइन के दाइ, हाम्रो देशका यी गृहमन्त्रीहरू, होइन, हाम्रो देशका प्रधानमन्त्रीहरू तपाईँको सदियौँदेखि यिनीहरू त भ्रष्टाचारी हुन् नि, होइन? यिनीहरूले चाहिँ तपाईँको नीतिगत भ्रष्टाचार गरेर आफ्ना प्रमाणहरू देखाउने थिएनन्, तर वर्तमान समयमा चाहिँ जुन किसिमले देशमा अहिले राष्ट्रवादी युवाहरू पनि त सांसदमा छिरेका छन् नि, होइन? अहिले ज्ञानेन्द्र शाही हुनुहुन्छ, होइन? तपाईँको काङ्ग्रेस एकजना नेता के हुन्छ हाम्रो अमरेश कुमार सिंह, दीपक बा, होइन?
उहाँ त स्वतन्त्र
तपाईँको अहिले सांसदमा पनि केही त्यस्ता युवाहरू राष्ट्रवादी नेपालीहरू गएर चाहिँ जुन किसिमको एउटा हजुर यस्तो यिनीहरूले त राजीनामा दिँदै दिन्नन् नि।
होइन, उहाँहरूले प्रतिपक्षले त उहाँको राजीनामा मागिरहेछ, निरन्तर संसद अवरुद्ध गरिरहेछ, के छ तपाईँको सन्देश ठ्याक्कै?
लाज शरम नैतिकता लाज शरम र नैतिकता हराएपछि चाहिँ यिनीहरू जसरी आज नेता बनेका छन् नि दाइ, होइन, यिनीहरूलाई कुनै पनि किसिमले यिनीहरू राजीनामा दिने छैनन् कि हेर्नुहोस्, होइन?
भनेपछि गृहमन्त्री रमेश लेखकलाई त्यो कुर्सीमा बसिराख्न
अब जनताले कारबाही गर्नुपर्छ।
होइन, एउटा कुरा चाहिँ के भन्छु भनेपछि अब यो देशका जति पनि शासकहरू छन्, हामी अब नेपाली जनताहरूले कारवाही गर्ने समय आइसक्यो होइन। किनकि अहिलेको समयमा अख्तियार नै अन्यायमा परेको समय हो दाइ यो देश होइन, अदालत नै अन्यायमा परेको हाम्रो देश हो हेर्नुहोस् होइन। अहिले देशका पत्रकारजनहरूलाई खुलेर लेख्न, एउटा खुलेर बोल्न दिँदैन हेर्नुहोस्। तपाईँहरू जस्ता पत्रकारहरूलाई युट्युबे भनेर जुन किसिमका अहिलेका यी हाम्रो देशका शीर्ष होइन मूलधारका मिडियाहरूले एउटा अफवाह फैलाउने गर्छन् होइन। तपाईँको कान्तिपुर, बाराखरी लगायतका बाह्रभाइ मिडियाहरूले तपाईँको अस्ति भर्खर काठमाडौँ भएका राष्ट्रवादी आन्दोलनहरू देखेका थिएनन् के? ती आन्दोलनहरू चाहिँ तपाईँको गाउँमा गएर भएको थियो र होइन? तपाईँको दलका 200-400 आन्दोलनकारीहरूलाई चाहिँ यिनीहरूले लाखौँ भनेर देखाउने, तर राष्ट्रवादी युवाहरू आन्दोलनलाई चाहिँ यिनीहरूले सम्बोधन नगर्ने हेर्नुहोस्। जुन किसिमले देशमा होइन एउटा पत्रकारितामा पनि सिन्डिकेट खडा गरिएको छ देशका कान्तिपुर होइन यी खबर हब भन्ने, बाराखरी भन्ने मिडियाहरूले, त्यस्ता मिडियाहरूलाई पनि तपाईँहरूले अब बहिष्कार गर्न जरुरी छ होइन। देशका अहिलेका राष्ट्रवादी पत्रकारहरू प्रकाश चन्द्र दाहाल जस्ता होइन, तपाईँको दिवाकर दाईहरू जस्ता, अपिल त्रिपाठी दाईहरू जस्ता होइन, जति पनि अहिले देशका नौजवान राजीव खत्री दाईहरू छन्, देशभक्त पत्रकारहरूलाई आज यो सरकारले किन बोल्न दिइरहेको छैन त? किनकि यिनीहरूले गर्दा चाहिँ नेपाली जनताहरूले बुझ्नेछन्, यिनीहरूले गर्दा चाहिँ नेपाली जनताहरूले हामी दलाल नेताहरूको भ्रष्टाचारका काण्डहरू थाहा पाउनेछन् र हाम्रो घर घरमा छिरेर चाहिँ हामीलाई यिनीहरूले लखेट्नेछन् भन्ने जुन एउटा डर यिनीहरूको मनमा छ, त्यो डरको कारणले गर्दा चाहिँ आज यिनीहरूले होइन तपाईँको रवि लामिछानेलाई थुनेका छन्, तपाईँको आज दुर्गा प्रसाई दाईलाई थुनेका छन्।
जस्तै सन्देश सर, तपाईँले
हजुर, तपाईँलाई चाहिँ सर्वप्रथम के भन्न चाहन्छु भनेपछि होइन, देशमा राजा आखिर किन चाहियो त होइन? हामीले चाहिँ किन देशमा राजै चाहियो भनेर अहिले नेपाली जनताहरूले बोलिरहेका छन् त होइन?
पहिलो प्रश्न, तपाईँले राज संस्था भोग्नुभयो कि भएन?
मैले राज संस्था भोगेन दाइ होइन, राज संस्थाको बारेमा अध्ययन गरेँ, तर मैले जुन किसिमले गणतन्त्र भोगेँ, यो गणतन्त्रमा जुन किसिमले होइन तपाईँको नेपाली जनताहरूमाथिको दमन, नेपाली युवाहरूमाथिको अन्याय अत्याचार होइन, तपाईँको नेपालमा अहिले बढ्दो क्रममा भइरहेको विकृति, विसङ्गति, भ्रष्टाचारका जुन किसिमका अहिलेका गतिविधिहरू छन् होइन, यी गतिविधिहरू चाहिँ राज संस्थाको पालोमा हामीले पढ्न पाएनौँ, सुन्न पाएनौँ कि दाइ होइन। तपाईँको अहिले नेपालमा कुनै पनि हालतमा चाहिँ एउटा देशको अभिभावक स्वतन्त्र रूपमा देशले पाउन सकेको छैन। जहिले पनि देशको राष्ट्र प्रमुख आउँछ, सब यी दलका रैतीहरू हुनुपर्ने होइन। तपाईँको देशको माया चाहिँ राजालाई भन्दा अहिले यी शासकहरूलाई कुनै पनि हालतमा नभएको हामीले देख्यौँ होइन।
जस्तै तपाईँलाई राजा चाहिँ एक्ज्याक्ट किन चाहियो?
हजुर,
राजा नै
हामीलाई राजा चाहियो देशको माटो बचाउनलाई, हामीलाई राजा चाहियो देशको हिमाल पहाड तराई बचाउनलाई, हामीलाई राजा चाहियो देशको धर्म संस्कृति जोगाउनलाई, हामीलाई राजा चाहियो देशका मठ मन्दिरहरू जोगाउनलाई होइन, हामीलाई राजा चाहियो नेपालीहरूको स्वाधीनताको पक्षमा उभिनको लागि, हामीलाई राजा चाहियो विदेशी मुलुकहरूले आज नेपालीहरूलाई जुन किसिमले हेपेको छ त्यो हेपा प्रवृत्ति अन्त्य गर्नको लागि होइन। तपाईँको हामीलाई आज राजा किन चाहियो त? यस्ता लाखौँ छोटे राजाहरूलाई लखेट्नको लागि होइन। यो देशमा अहिलेसम्म जति पनि छोटे राजाहरू बनेर आए, यिनीहरूले कुनै न कुनै हिसाबले सधैँ देशलाई लुट्नकै लागि नै तपाईँको तल्लीन भए, देशका युवाहरूलाई होइन तपाईँको दमन गर्नकै लागि तल्लीन भए यिनीहरू सधैँ। त्यस कारणले गर्दा चाहिँ देशको आज यो अवस्था हुन पुग्यो होइन। हामीले चाहिँ अब के भनेका छौँ चाहिँ देशको आज यो अवस्था हुन पुगाएका यी भ्रष्ट शासकहरूलाई चाहिँ यदि हामीले देशको अवस्था सिर्जना गर्नु, सुधार गर्नु छ भने चाहिँ व्यवस्था परिवर्तन गरौँ, किनकि व्यवस्था परिवर्तन नगर्दै हामी नेपालवासीहरूको र नेपाली जनताहरूको पनि कुनै पनि किसिमले अवस्थामा सुधार आउने छैन भन्न चाहन्छौँ दाइ।
जस्तै मेरो जस्तै तिनकुने घटनामा जो पत्रकार मर्नुभयो देखि जो आन्दोलनमा उपस्थित हुनुभएको थिएन उहाँमाथि गोली प्रहार गरियो, एकजना दुईजनाको मृत्यु पनि भयो।
हजुर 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 हजुर,
त्यसको म्यान दोषी दुर्गा प्रसाई, जसको कारण अहिले कारागार जीवन बिताइराख्नु भएको छ, यसमा तपाईँको धारणा के?
यस्तो हो क्या दाइ, तपाईँको चैत्र 15मा तिनकुण्डेमा जुन किसिमको एउटा घटना भयो, त्यो घटनामा चाहिँ काहीँ न कहीँ यही नेपाल सरकारकै दोष हो दाइ, हेर्नुहोस् होइन। किनकि दुर्गा दाईलाई चाहिँ एउटा सुनियोजित ढङ्गले फसाउनको निमित्त त्यो घटाइएका त्यति बेलाका गतिविधिहरू हुन्। तपाईँको प्रहरीको वस्त्र लगाएर चाहिँ तपाईँका दलका दासहरू आउने होइन, तपाईँको खुलेआम बन्दुक बोकेर, खुलेआम खुकुरी बोकेर मान्छेहरू मार्दै गर्दा यिनीहरूलाई कारवाही नहुने होइन। तपाईँको तिनकुनेमा पनि त्यही अराजक केही घुसपेट भएका तत्त्वहरूबाट चाहिँ त्यति बेलाको आन्दोलनमा तपाईँको अराजकता भयो र त्यसको प्रतिफल चाहिँ आज सम्पूर्ण राष्ट्रवादी जनताहरूले भोग्नु परेको छ।
सरकार दोषी कि राजावादी दोषी?
हेर्नुहोस्, सरकार दोषी हो हेर्नुहोस् होइन। मेन कुरा चाहिँ तिनकुनेमा तपाईँको पत्रकारलाई मार्नुमा नै यही सरकार दोष छ हेर्नुहोस् होइन, किनकि त्यत्रो प्रहरी प्रशासनको बिचमा रहेर बसेका एउटा पत्रकार जसलाई चाहिँ बाहिरबाट चाबी लगाइएको छ हेर्नुहोस् होइन, त्यो कसले लगायो त होइन?
अब अन्तिममा भनिदिनुहोस्, तपाईँले पूर्व प्रधानमन्त्री
हजुर,
डाक्टर बाबुराम भट्टराईले तपाईँको गृह जिल्ला दाङबाट लखेट्नुभयो, किन लखेट्नुभयो?
यस्तो हो दाइ, मैले एउटा कुरा चाहिँ के भन्न चाहन्छु भनेपछि डाक्टर बाबुराम भट्टराईजी होइन, यो देशमा तपाईँको सङ्घीयता धर्मनिरपेक्षताको मेन मतियारा होइन, जुन किसिमले देशमा धर्म परिवर्तन गराउने कार्यमा उहाँको जतिको ठुलो भूमिका चाहिँ अरू कसैको छैन हेर्नुहोस् होइन। देशलाई क्रिस्चियनिटीमा परिवर्तन गर्नको निमित्त उहाँभन्दा ठुलो भूमिका आज कसैले नलिएको हामी पाउँछौँ। देशको राष्ट्रघातीहरू यिनीहरू होइन, तपाईँको हामी नेपाली जनताहरूलाई पटक पटक तपाईँको भोट मागेर होइन बेकुफ बनाउने यस्ता शासकहरू चाहिँ अब कुनै पनि हालतमा नेपाली जनताहरूको घर आँगनमा आएर भोट नमाग्न होइन, कुनै पनि हालतमा आएर नेपाली जनताहरूलाई नझुक्क्याउनको लागि चाहिँ हामीले एउटा प्रतिवाद स्वरूप उहाँलाई दाङबाट लखेटेका हौँ। र अब चाहिँ बाबुराम भट्टराई, प्रचण्ड, माधव नेपाल, केपी ओली यस्ता कुनै पनि होइन शीर्ष दलका भ्रष्ट नाइकेहरूलाई चाहिँ जनताहरूले भोट दिने छैनन्। तिमीहरू जनताहरूको घर आँगन दैलोमा पनि आउनु हुँदैन, तिमीहरू घर आँगन दैलो त के हो र, तिमीहरू देशमा पनि रहनु हुँदैन, तिमीहरूलाई देशबाट पनि लखेटिनेछ भन्न चाहन्छौँ दाइ। त्यस कारणले गर्दा चाहिँ हामीले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, झलनाथ खनालहरूलाई चाहिँ दुईचोटि चाहिँ हामीले यिनीहरूलाई कालो झन्डा देखाएर लखेटेका हौँ। अब सम्पूर्ण नेपाली जनताहरूले चाहिँ अहिलेका यी भ्रष्ट शासकहरूलाई चाहिँ जहाँ आउँछन् यिनीहरूलाई जहाँ देख्नुहुन्छ तपाईँहरूले त्यहीँबाट लखेट्नुहोस् यिनीहरूलाई होइन भन्न चाहन्छौँ दाइ। र देशको एउटा मुहार परिवर्तन गर्नको निमित्त चाहिँ व्यवस्था परिवर्तनको आन्दोलनमा होमिनुहोस् भन्न चाहन्छौँ दाइ।
सञ्जय सर, अब तपाईँका गुरु अहिले हिरासतमा छन् होइन, दुर्गा प्रसाईलाई गुरु मान्नुहुन्छ तपाईँ, अभिभावक मान्नुहुन्छ, कहिले छुट्छन् दुर्गा प्रसाई ठ्याक्कै?
हजुर हजुर हजुर, दुर्गा दाई आज सम्भवतः साँझ 7 बजीसम्म छुट्दै हुनुहुन्छ र यदि आज यो नालायक सरकारले दुर्गा प्रसाई दाईलाई छोडेन भने चाहिँ भोलिबाट चाहिँ काठमाडौँका कुन कुन कुनाहरूमा आगो बल्ने हुन् होइन, ती आगोहरू सिंहदरबारमा पनि जान सक्नेछन्, सांसद भवनमा पनि जान सक्नेछन्, बालुवाटारमा पनि जान सक्नेछन् दाइ हेर्नुहोस् होइन। त्यस कारणले गर्दा चाहिँ यो नालायक सरकारलाई निशर्त होइन तपाईँको दुर्गा प्रसाई दाईलाई चाहिँ बेकसुर साबित गरी तपाईँको रिहा गर्नको लागि हामी यहाँबाट दबाब सिर्जना गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ। अन्यथा त्यसको जिम्मेवारी यदि दुर्गा प्रसाई दाईलाई रिहा गर्ने होइन भने चाहिँ त्यसको जिम्मेवारी यो नेपाल सरकारले लिनुपर्छ भन्न चाहन्छौँ दाई। हामी चाहिँ के भन्न चाहन्छौँ भनेपछि यो भ्रष्ट सरकार होइन, यो तस्करहरूको संरक्षक होइन, यी जति पनि विदेशी मारवाडीहरूका अभिभावक होइन, देशलाई लुट्नतिर तल्लीन, नेपाली जनताहरूको रगत पसिना चुस्नतिर तल्लीन भएका होइन तपाईँको अपराधीहरूको संरक्षक होइन, बलात्कारी जोगाउने यिनीहरू तपाईँको राणाहरू होइन, यस्ता शासकहरूलाई चाहिँ तिमीहरू अब आफ्नो दिन गन्दै गर। अब नेपाली युवाहरू जागिसकेका छन्, अब दुर्गा प्रसाई दाई बाहिर आउँदै हुनुहुन्छ, तिमीहरूको दिनगन्ती सुरु भइसक्यो भन्न चाहन्छौँ दाई। जय देश, जय नरेश।